चितवन नेपालको हरेक परिवर्तनमा अग्रणी जिल्ला हो। देशको मध्यभागमा रहेको र पूर्व पश्चिम उत्तर दक्षिण हरेक ठाउँमा जान यही जिल्ला हुँदै जानुपर्ने भएकाले र देशभरिका सबैजसो जिल्लाका मानिसको यही बसाइ भएकाले पनि यो जिल्लालाई विशेष महत्त्वका रूपमा हेरिँदै आएको छ। अझ विशेष गरी चितवनलाई त शिक्षा र स्वास्थ्यको केन्द्रका रूपमा मानिन्छ। सबै हिसाबले चासोका रूपमा हेरिने चितवनमा अहिले सबैको नजर पुनः तानिएको छ। विश्वमा महामारीको रूप लिएको कोरोनाको जोखिम नेपालमा खासै नदेखिए पनि चितवन सबै हिसाबले अग्रणी स्थानमा रहेकाले त्यसको प्रकोप कतै चितवनमा त फैलिँदैन भन्ने पनि आम मानिसहरूमा बढी चिन्ता र चासोको विषय बनेको छ। यहाँ ठूला ठूला अस्पताल भएकाले पनि यही नै देशभरका बिरामी उपचारका लागि ल्याइँदा त्यसको संक्रमण चितवनमा बढ्ने त होइन भन्ने चिन्ता पनि चितवनवासीलाई छ। यी सबै चिन्ता र गुनासा सम्बोधन गर्न र चितवनमा भयरहित र सुरक्षित जिल्लाका रूपमा विकास गर्न यहाँका प्रशासन, स्वास्थ्य संस्था, स्थानीय सरकार, चिकित्सक, आम चितवनवासी सबै सचेतनाका साथ लागेका छन्। चितवनमा भरतपुर महानगरको पहलमा छुट्टै व्यवस्थित कोरोना अस्पताल स्थापना भएको छ भने कोरोना परीक्षण ल्याब पनि खडा भएको छ। कोरोनाको जोखिमका बीच चितवनको अवस्था कस्तो छ? प्रशासनले आफ्नो भूमिका कसरी निर्वाह गरेको छ? यही विषयमा चितवनका सहायक प्रमुख जिल्ला अधिकारी नेत्र नारायण शर्मासँग हाम्रा समाचार प्रमुख प्रकाश सिग्देलले गर्नुभएको कुराकानी।
सर, के छ अहिलेसम्मको चितवनको अवस्था?
नेपाल सरकारले सरकारको आदेश बमोजिम कार्यान्वयनमा रहेको लकडाउनको आदेशलाई कार्यान्वयन गर्ने काम प्रभावकारी रूपमा भएको छ। चितवनको सन्दर्भमा चितवनमा समग्र पक्षबाट खास गरिकन प्रहरी प्रशासन, निर्वाचित संस्थाहरू, स्थानीय तहहरू र आम सर्वसाधारणले लकडाउनको आदेशलाई इमान्दारपूर्वक कार्यान्वयन गरेका छन् भन्ने खालको हाम्रो बुझाइ छ। छिटपुट रूपमा केही कुराहरू अलिकति केही अज्ञानता, केही दम्ब पनि देखिन्छ। हाम्रो पछिल्ला चाहिँ हाम्रा नियन्त्रणमा लिएका विषयहरूले हेर्दा, तथ्याङ्कहरूलाई हेर्दै गर्दा देखिन्छ। तथापि यसलाई क्रमिक रूपबाट कार्यान्वयन प्रभावकारी रूपमा भएको छ भन्न सकिन्छ। लकडाउनको आदेशलाई कार्यान्वयन गर्ने सन्दर्भमा सतर्कताका सन्दर्भमा भन्दाखेरि खास गरिकन सबै पक्षहरू जिम्मेवार रूपमा प्रस्तुत भएको हामीले महसुस गरेका छौँ। जिल्ला सुरक्षा समितिले आफ्नो सुरक्षा सतर्कताका सन्दर्भमा गर्नुपर्ने कामहरू सम्पूर्ण रूपमा गरेको छ। त्यसै गरी जिल्ला विपद व्यवस्थापन समितिले यो महामारीले ठुलै विपद निम्ताउन सक्छ भन्ने सन्दर्भमा सतर्क भएर अहिले पछिल्लो तीन तहको सरकारका तिनै तहको उसमा सरकारको क्षेत्रभित्र प्रवेश गर्दै गर्दा थप कडाइ गर्ने, क्वारेन्टाइन व्यवस्थापन र अनुगमनको पक्षलाई, नियमनको पक्षलाई प्रभावकारी रूपमा अगाडि बढाउने, खास गरिकन बाहिरबाट प्रवेश गर्ने नौलो खालको मान्छे कोही आयो कि तत्काल क्वारेन्टाइनमा राख्ने, अनिवार्य रूपमा राख्नै पर्ने जस्ता बाध्यकारी व्यवस्थाहरू कडाइका रूपमा कार्यान्वयन गर्ने, गराउने भन्ने सन्दर्भमा समग्र जिल्ला एकमत भएको छ र प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ।
सर, जस्तो चुनौतीहरू त्यस्तो केही छन् हामीलाई अहिले?
हामीलाई चुनौती भनेको यो खास गरिकन जुन नेपालकै ट्रान्जिट पोइन्टमा छौँ नि, त्यो पोइन्टबाट सिर्जना आउन सक्ने चुनौतीहरू छन्। खास गरिकन हामी बिचमा छौँ, हामी कहाँ भेहिकल र मान्छेको प्रवाह हामीले चाहेर रोक्न चाहँदा चाहँदै पनि नसकिने खालको एक खालको चुनौती छ। यता हेर्दै गर्दा काठमाडौँदेखि धादिङ तनहुँ हुँदै चाहिँ हामी कहाँ धादिङ काठमाडौँ धादिङ हुँदै प्रवेश गर्ने गाडीहरू, अब पश्चिमतिरबाट पनि त्यसै गरी छुटेका गाडीहरू यहाँ आएर पस्ने र केही मान्छेहरू यहाँ झर्ने जुन खालको देखिएको छ र कामदारहरू पनि त्यसै गरी पठाउने, कामदारहरू आफ्नै किसिमले लुकेर आउने, लुकेर सवारी साधन वा पैदलमा लुकेर आउने गरेर आउँदै गर्दा ती मान्छेहरू ती भनेको बाहिरबाट प्रवेश गर्ने मान्छेहरूबाट सिर्जना आउन सक्ने, देखिन सक्ने परिणाम एउटा त्यो परिणाम र त्यसले ल्याउने नतिजा चुनौतीको रूपमा देख्न भनेको आकलन गर्न सकिन्छ।
सर, जस्तो पास अलि धेरै वितरण भयो भन्ने खालको पनि कुरा आएको थियो, अहिले के छ, हामी यसलाई रोकेका छौँ?
स्वाभाविक पहिलो चरणमा खास गरिकन पास हामीले चितवन आफैमा मेडिकल सिटी झन्डै झन्डै यहाँ चाहिँ 4000 प्लसका त स्वास्थ्यकर्मी नै भएको चाहिँ विभिन्न किसिमले प्राइभेट र पब्लिक गरिकन त्यति सङ्ख्यामा स्वास्थ्यकर्मीहरू नै भएको अवस्था, सुरक्षाकर्मीहरू, हामी अत्यावश्यक सेवामा खटिने चाहिँ जनशक्तिहरूका कारणले केही पासहरू भएका हुन् कि भन्ने जस्तो लाग्छ। तैपनि हामीबाट जारी भएको पासको सङ्ख्या सुरक्षाकर्मीलाई चाहिने भन्दा पनि कम छ। यसर्थ पहिलाको सुरुको चरणमा भने पछिल्लो चरणमा नेपाल सरकारले जुन तीन तहको सरकार एक आपसमा चाहिँ बिचमा भनेको एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा प्रवेश गर्दै गर्दा, एउटा जिल्लाबाट अर्को जिल्लामा प्रवेश गर्दै गर्दा र एउटा प्रदेशबाट अर्को जिल्लामा प्रवेश गर्दै गर्दा पास नदिने, कडाइ गर्ने, अत्यावश्यक भने वस्तुमा होइन, चिजमा होइन, अत्यावश्यक परिस्थितिलाई आकलन गरेर मात्रै त्यस्ता पास जारी हुने भन्ने जुन खालको एउटा संयमता अपनाउन निर्देशन भएको छ, त्यसलाई पूर्ण रूपमा प्रभावकारी रूपमा कार्यान्वयन गरेका छौँ। यसको इक्जाम्पल के भने जस्तै हामी कहाँ हाम्रो कल्चरल्ली जुनसुकै जात धर्म वा उसको किन नहोस्, मान्छेको मृत्यु परेको व्यवस्थामा, हस्पिटलले रिफर गरेको अवस्थामा वा त्यस्तै परिस्थितिहरू जहाँ मान्छे नपुगी नहुने अवस्था सिर्जना भएको छ, ती अवस्थामा बाहेक पास जारी भएको छैन पछिल्लो तौरमा।
सर, जस्तो यहाँ चितवनमा ल्याब पनि खडा गरिरहेको छ, ल्याबको प्रभावकारिता कस्तो छ, के छ यसको विषयमा?
ल्याबको प्रभावकारिता अब अहिले यो भर्खर मात्र चाहिँ सञ्चालनमा आएको छ, हिजो मात्रै परिणामहरू पनि यसले दिएको छ। यसको प्रभावकारिता राम्रै आउँछ भनेर अपेक्षा गरौँ।
जस्तो अस्पतालहरूले, डाक्टरहरूले बिरामीहरूलाई हेर्ने, चेक नगर्ने, चेक जाँच नगर्ने, ज्वरोको बिरामी आयो भने अन्त रिफर गर्ने भन्ने खालका यस्ता यस्ता कुरा पनि आएका छन्, यो चाहिँ के छ सर?
त्यो खालको गुनासाहरू बाह्य रूपबाट काहीँ कतै सुनिएको छ, फर्मल्ली यी खालका गुनासाहरू प्रशासन समक्ष आइपुगेको अवस्था छैन। यो विषम परिस्थितिमा कुनै पनि जिम्मेवार व्यक्ति र संस्थाले आफ्नो जिम्मेवार भूमिकाबाट पन्छिन मिल्दैन र पन्छिन पाइँदैन। कथम कदाचित कसैबाट त्यस्ता खालका गुनासाहरू हामी कहाँ प्राप्त भए भने पहिलो त इन्फर्मल रूपबाट प्राप्त भएका गुनासा सत्य हुन् कि होइन हामीले सूक्ष्म रूपबाट हामी आफैले पनि स्वास्थ्य संस्थाहरूप्रति पुगेर निगरानी गरेका छौँ। अहिलेको समय भिडभाडमा चाहिँ अनुगमन भनेर नजाने जाने होइन। अहिले पनि हामी हिजो पनि त्यस्तै किसिमले हामी परिचालित भएको थियौँ, आज पनि कहीँ कतै हुन्छौँ, यो अंशिनै रूपमा जान्छौँ। यस्ता कुराहरू औपचारिक च्यानलबाट हामी कहाँ आयो भने त्यसलाई सम्बोधन गर्छौँ। हामी त्यस्तो खालको छ भने भनेको प्राइभेट खालका संस्था हुन् वा सरकारी संस्था हुन्, नियमअनुसार, तत्तत् नियमअनुसार प्राइभेट संस्थाको हकमा ती संस्थाहरू दर्ताको खारेजीसम्मको प्रक्रियामा जान हामीलाई आपत्ति हुने छैन। त्यही किसिमबाट प्रभावकारिता
जस्तो सर, खाद्य वस्तुको आपूर्तिदेखि लिएर यी कुराहरू चाहिँ कसरी व्यवस्थापन गरिएको छ, बजारमा चाहिँ कालोबजारीको सम्भावना बढी छ भन्ने पनि कुरा आइरहेछ।
हो। यो विषम परिस्थितिमा खास गरिकन व्यक्तिगत फाइदा उठाउने, नाजायज फाइदा लिने, कालोबजारी गर्ने, जम्माखोरी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने तत्त्वहरू निश्चित रूपमा देखिन्छन्। यो संसारकै एक खालको भनेको गलत अभ्यास भएको रूपमा देखिएको छ। हामी कहाँ पनि ती खाले हरकतहरू नहोलान् भन्न सकिन्न। यसै विषयलाई सतर्क भएर चितवन प्रहरी, चितवन प्रशासन र समग्र चितवन अलिकति अलर्ट अवस्थामा बसेको छ। हामीले उद्योग सङ्घ, चितवन उद्योग सङ्घ, चितवन उद्योग वाणिज्य सङ्घ र यस अन्तर्गतका अन्य निकायहरू, स्थानीय तहहरू समेत समय समयमा बस्ने गरेका छौँ। आफ्नो तत्त क्षेत्रको आपूर्ति, माग र आपूर्तिलाई सन्तुलन गर्ने गरी उपलब्ध वस्तुहरूको, उपलब्ध चाहिँ खाद्य वस्तुहरूको अवस्था कस्तो छ, यी विषयमा अहिले हामी राम्ररी जानकार छौँ र हामीसँग ती तथ्याङ्कहरू पनि मोटामोटी रूपमा छ। अहिले करिब करिब हामीलाई सम्बन्धित उद्योग व्यवसायीहरूले दिएको तथ्याङ्क अनुसार झन्डै झन्डै 6 महिनालाई पुर्याउन सक्ने हामीसँग खाद्य स्टक छ, मौजदात छ। त्यसै गरिकन हामीलाई बाह्य भनेको जिल्ला र मुलुकबाट आयात नगर्दैको अवस्थामा पनि हामीसँग पर्याप्त रूपमा पुग्ने खालको सब्जीहरू यहीँ जिल्लाभित्र उपलब्ध छ। यस अर्थमा पनि यो विषयले चितवन चिन्तित हुनुपर्ने अवस्था छैन।
सर, अन्तिममा चितवनवासीलाई के आग्रह गर्न चाहनुहुन्छ?
संयमित बनाऊ। यो अहिलेको समय भनेको खास गरिकन एक आपसमा जुट्ने, एक खालको आफ्ना सांस्कृतिक अथवा कुनै पनि खालका पर्व जात्रा गर्ने समय होइन। सकेसम्म आफूलाई अलग राखौँ, स्वास्थ्य सरसफाइमा ध्यान दिउँ र खास गरिकन हामीले प्रशासनको शब्दमा भाषामा भन्नुपर्दाखेरि कानुन र नेपाल सरकारबाट आदेश भए बमोजिमका नेपाल सरकार भनेको नेपाल सरकार भन्नाले स्थानीय तहसम्म सबैका निर्णयहरूलाई सम्झनुपर्छ। यहाँ अहिलेको सन्दर्भमा ती आदेशहरू कार्यान्वयन गरौँ, नियमको पालना गऱ्यौँ भने हामी सुरक्षित रहन्छौँ। सो हामी यसको जिम्मेवार, अहिलेको यो विषम परिस्थितिबाट बच्नको लागि जिम्मेवार पक्ष भनेको नागरिक, प्रत्येक नागरिक हुनुपर्छ। सबैले बुझ्नु र बुझाउन जरुरी छ। यसै कार्यमा लागौँ। हाम्रो तर्फबाट यही नै महत्त्वपूर्ण भनाइ हुन्छ, अपिल हुन्छ।
हुन्छ सर, धन्यवाद।
धन्यवाद।